छुट्टै डिलरै खडा गर्नुपर्छ क्या त्यसको लागि। त्यही भएर अनि।
छ नि यहाँ दुई तिनवटा छन्, तर कुनैले पनि छ भनेन, लो गरी खा भनेर छोडिदिएँ।
रवि दादालाई सार्वजनिक गर्नु पर्यो कि भएन? कहाँ गुमनाम बनायो यार क्लब हाउसको मान्छेले।
अनि
होइन, अनि गएको थियो त दाइ,
रमजी।
अनि के हेर्नु छैन।
त्यो भोट माग्न गएको रे, अनि त्यहाँ गाली गर्दै थियो अरे त एउटा बा। बाले गाली गरे।
कसले रवि
के चौधदेखि आज 22 गतेसम्म 14-15 दिनसम्म कहाँ हो?
सार्वजनिक भएपछि
त्यस्तो तालले हुन्छ।
ठोकिसक्यो, त्यत्रो स्ट्याटस ठोक्या पढ्नु पर्ने।
मान्छेले त्यो विष्णु माझी खोज्ने, रवि लामिछाने नखोज्ने के हो
गुप्तवास बसेर घोषणापत्र तयार गर्दैछन् भन्ने कुरा आएको छ अमित दाजु।
भनेको नीति त अहिले पछि आउँछ, अहिले एक एकवटा गरेर बताउन सकिन्न भनौँ हाम्रो भाइले। यस केटाहरू चाहिँ नि समष्टमा समक्ष एकैचोटि ल्याउने भए। अनि अर्का त्यो अर्थमन्त्रीले फेरि, भावी अर्थमन्त्रीले फेरि अब हामीले चाँडै नीति ल्यायौँ भने अर्काले चोर्छन्, त्यही भएर ढिलो ल्याउँछौँ भन्नु फेरि त्यस्तो ताल छ। हैट, नसकिने भयो केटाहरूलाई।
गर्छन् गर्छन्, कसले पहिला फ्याल्छ र अनि त्यसको काउन्टर पार्ट निकाल्न भनेपछि होला नि त।
अलिअलि यताउता गरेर खै के हो के हो पारा नि। अर्काले के भन्छ फेरि त्यो उसले घन्टी न कहिले मन्दिर नजाने मान्छे मलाई घन्टी बजाएर मन्दिर मन्दिर पुगेर घन्टी बजाउनु परेछ, हैरान भएको छु भने त्यो हाम्रो फेरि गुरुङ भाइले।
भाइले त त्यो खच्चडवाला घन्टी बजाइरहेको थियो के हो?
अनि उहाँ पुगेछ भीमसेन थापालाई हेरेर यी बुढा यहीँ जन्मिया रहेछन्, मलाई थाहा पनि थिएन।
अनि त्यो खच्चडलाई लाउने घन्टी हुँदैन थियो पाहाडतिर, त्यो घन्टी बजाइरहेको थियो उसले, के हो?
घाँडो भन्छ क्या त्यसलाई होइन। अनि यो
अँ, घाँडा, त्यही त घाँडा भन्छ है। त्यो घाँडा।
यी बुढा पनि यहाँ जन्मिया रहेछ, मलाई थाहा थिएन भन्छ फेरि भाइले पनि हँसाउनु हँसा। फागुन 21 गते कसैले दुई भाग लाएर भए पनि बनाउँछु भनिसकिन्, मलाई अझै चुनाव हुन्छ भन्छन्। आमैले घुँडा टेकिसकिन् त फागुन 21 गते सम्पन्न गर्न कहाँ सक्ने भएन नि, आजै खुट्टो तानिसकिन् त मैले फागुन 21 गते सुरुवात गर्ने भइन्, सम्पन्न गर्न त कहाँ सक्छिन् त नि।
यो नबुझेको कुरो चाहिँ जस्तै अब यो हाम्रो गुरुङ भाइ अनि तामाङनी दिदी, साम्पाङ दाजै अनि मिलन चक्रे मिलन यस्ता यस्ताले जितेर गयो भने के हेर्ने हो भने संसद भवनको हेर्न चाहिँ मजा आउँछ है त्यसपछि। तर
टेबल ठोक्ने हो, टेबल जस्ट टेबल ठोक्ने हो, टेन्सन छैन।
होइन, प्रकाश साउदले के भन्छ, 275 जना भयो, त्यहाँबाट बाँकी 300 कतिजना छन् ती सबैलाई चिनाउनु पर्यो भन्छ फेरि अर्काले। अब यतिजना छन् भने त थाहा पाउनु पऱ्यो नि, राजनीति आएपछि हाम्फाले समानुपातिक लिस्टमा परेपछि घोकेर भए पनि जानु पऱ्यो नि यार, लापरवाही गर्ने।
खान्छन् खान्छन्, तिनले डन्डा भेट्छन्।
फिल्म डिरेक्टर मलाई के थाहा, अर्कोले कुनै के भन्दाखेरि फेरि म त फिल्म डिरेक्टर हो, मलाई के थाहा हुन्छ त नि भन्छ फेरि।
जस रमाइलो छ चुनाव रमाइलो।
ए बाबा, रिखी दाइले के खान आजभोलि भाउजूले हिँडेछन् कि त्यसै हिँडेछन् कि?
कसले?
रिखी दाईले के गरे खानु त रौतहटतिर?
चटपटे बनाएर खान्छ चटपटे।
माननीयज्यू, हजुर बस्नु सभामुखले भन्दा यस्ता जाबा नाथे गोइठे तैँले भनेर हुन्छ, धरानको ठुलो मान्छे मै हो।
धरानतिर मान्छे को छ हाम्रो सुनसरीमा? जित्दै जित्दैन के हो कुरो? अनि के छ साँठगाँठ यार, त्यो मान्छे पाइप बोक्दा बोक्दै बुढो भयो।
अरू त त्यस्तै हो कि मलाई आज एकजनाले उता रूपन्देहीमा हाम्रो निकोलस भुसालले पनि राम्रै माहौल जमाहा भन्छन्, के हो?
असरा बजेट ल्याउने हुन्न, कहाँ असरा ल्याएको? लक्ष्मी पूजा दिन ल्याउनुपर्छ बजेट भन्छ। धनगढीलाई धनगढीको ठाउँ त्यो विश्व ब्याङ्कको अफिस बनाउँछु भन्छ। त्यस्ता कुरा सुनेर फेरि मान्छेले हो निकोलसमा त पुरै परिवार चेतना हेर कति राम्रो चेतना छ निकोलस दाइले त्यसै भन्छन् र यी पढे लेखेका मान्छे टपर हुन् भनेर हिँडेका छन् फेरि पछाडि कमेन्टमा। हे भगवान्, के जुत्ता।
स्वर्ग जाने बाटो बनाउने बनाउने भने नि त झन् अझ।
परिचालन हुने।
दिन त हाम्रो बिग्रेको हुन्छ।
आसन्न निर्वाचनका भोलिदेखि नेपाली सेना परिचालन हुने।
जसले
आसन्न निर्वाचनका लागि भोलि माघ 21 देखि देशभर 79,727 जना नेपाली सेना परिचालन हुने भएका छन्।
जे भने हाम्रो
उनीहरूले आवश्यकता अनुसार गस्ती पेट्रोलिङ गर्ने बताएको छ भने संवेदनशील ठाउँको पनि सुरक्षा गर्ने जिम्मा रहेको छ।
जिल्ला गएर एउटी महिला उम्मेदवार रहेछन्, त्यसै हामीले टिकट दिएको, यिनी बिहा भए बच्चा मात्रै पाउनु बाँकी छ भने फेरि के हो त भनेको?
हेर्नुहोस् सधैँ
के एकजना खड्का रचना के कुन खड्का के खड्काको अनि उहाँलाई त्यसै टिकट दियो, उहाँ बिहा भइसक्यो, अब बच्चा पाउनु मात्रै बाँकी छ भनेर भनेको थियो। फेरि कता काटेका हुन् के गरेका हुन्, कता ओली सब बौलाइसक्यो यार।
गर्छन् गर्छन् जे गर्छन् गर्छन्।
सेयर बजार हाम्रो घट्ने
म तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु होइन। मसँग यो मैले किताब किनेको लगभग 6-7वटा किताब किनेको छु, नेपाली भर्जनको है सबै। फेरि नेपाली भर्जनको सेयर मार्केट सम्बन्धी तपाईँलाई चाहिन्छ भने मलाई मेसेज गर्नुहोस्, म तपाईँलाई सब पठाइदिन्छु। तर त्यसको चाहिँ चार्ज लाग्छ है फेरि। मसँग कतिवटा किताब छ भने नि मैले हेरेँ है त, सबै मसँग पिडिएफ मात्र छ है फेरि।
होइन, नपढ्दै त खडखड खेलेर उत्तानो परिसक्यो, अब पढेपछि के उल्टा होला हो परेन।
मसँग 1 2 3 4 5 6 7 8 9 10 11 12 12वटा किताब छ ल।
खडखडै खडखडै खेल्दा खेल्दै हेर्नुहोस् 505मा किनेको मालको वाक अरूले घटाउने भन्छन्, आफूले बढाएर 650 पुर्याइसके। यस्तो ताल छ हेर्नु।
तपाईँलाई चाहिन्छ भने चाहिँ भन्नुहोस् है, मैले अब के भन्न सक्छु त्यसमा त।
सम्धि के छ खबर? खाना खायो?
सम्झी ट्रेडिङ एपमा उठा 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 फलानातिर फलानातिर फलानाले उडाउने भने भनेर किनेको 100 रुपियाँ उडाइसक्यो मेरो।
ए मेरो पनि 24,000 उडाइसकेको छ हेर्नु त, यहाँ अहिले भर्खरै हेरेको आमा।
सम्धि
कति के त छ, कति के त छ।
भनेको माल किने भए अहिले पनि 100 रुपियाँ उडाइछ, 150 उडाएको माल छ। अब सम्धिले आँट गर्नु भएन र के गर्नु? सम्धि आँट गर्नु 1000 कि त भनेकै हो, के गर्ने सम्धि अब?
49।
हेर्नु त
त्यो भाले छाप चुनाव चिन्ह कसको हो दाइ? 2000 रुपियाँ दिँदो रहेछ त।
अहिले पनि 500, अहिले 140 रुपियाँ माथि नै रहेछ सम्धि अहिले पनि भाउ बजार घट्दा पनि। सम्धि के गर्ने?
के सम्झी के उठाउनु भने हौ?
सम्धिलाई अब माल उठाउनु भनेको सम्धि डराएर यार 100 150 रुपियाँ माथि पो गयो।
कुन माल हौ त्यस्तो माल हामी नि सुनौ न हेर।
तपाईँले 460मा बेच्नुभयो, 560 पुग्यो।
ए ए ल ओके ओके
सम्धिलाई 400 मुनि उठाउनु भनेको।
ओके ओके।
1 2
मैले नि 400 मुन्नै त उठायो नि, कतिमा हो?
4
90मै 95 उठाएको।
तपाईँले त्यतै उठाउनु भयो। मैले सम्धिलाई पनि सम्धि यो खाउँ खाउँ 1000 किता भए पनि खानु, 100 किता भए पनि खानु भनेको सम्धिले खानु भएन।
6 7
सेयर होइन, सेयर।
8 9 10।
मैले पनि खाइनँ, गएको गयो गयो बजार घट्यो।
ल मसँग 10वटा किताब रहेछ ल, 10वटा किताबको पिडिएफ छ, मैले किनेर पुरै पिडिएफ बनाएर राखेको छु।
कसैलाई चाहिन्छ भने। अब
पैसा किन्न जहाँ पनि पाइन्छ के कुरा गरे हो।
ए हजुर, 10वटा किताब किन्न त गाह्रो हुन्छ नि तपाईँलाई, कति लगानी गर्नुपर्छ भन्नु न। अनि ल यहाँ हेर्छु है त म।
सम्झीको साह्रै चित्त दुख्यो क्या हो यार, बितेको कुरो आलो घाउ कोट्याइयो कि क्या हो सम्झी?
सम्झीलाई साह्रै गाह्रो भयो जस्तो लाग्यो।
सम्झी घाउ कोट्याइयो कि क्या के हो? सम्झी बोल्नु भएन।
त्यो हुन नसकेको को के आश गर्नु।
थाहा छैन।
ए उम्किएको माछो धार्नीको भन्नु न, दायाँ बायाँ नभन्नु के।
अनि मैले अर्कैतिर जोड्नु लाग्यो फेरि यहाँ छिमेकी।
बुझ्यो तपाईँले त्यो जोन्ला कुरो बुझ्यो, त्यसलाई जोड मिलेन कि यहाँ उम्किया माछो धार्नीको छ त सिधा भद्र भद्र भरान्जी। बुढालाई पनि उटपट्याङ नै बोल्नुपर्ने के।
सानो खण्डुकाले त मान्छे प्रभावित हुनै छोड्यो क्या अहिलेको चुनावी माहौल हेर्नु न।
अँ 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 अझ
सिम्पल कुरा हेरेर त यहाँ मान्छेले त्यो त जो पनि बोल्छ भन्ने भयो यहाँ त। अब यसो गर्ने मात्रै चुनाव जितेला जस्तो भयो, नत्र त जितिन्न कि फेरि गाह्रो छ।
रामजी, टुक्का त अलिक कडै दिनुपर्छ है, सानोतिनो टुक्का दिएर हुन्न।
सम्झी कता हराउनु? हिजो अस्ति हामीले गजबको माल भेटाइरहेको थियौँ, सम्झीलाई सम्झिरहेको थियौँ। हजुर।
पढेको छ सानो परे।
के को आज झन् टप गेनरमै आएको छ।
ए
एकचोटि झुलुक्क आएको थियो।
होइन, अन्तिम समय छ त, अहिले पनि छ।
ए अहिले नि माथि नै छ।
किन छैन त? 1 2 1 2 3 4 नम्बरमा।
ल ल गरी खायो बुढाले गरी आफ्नै यहाँ किनेको छ, यहाँ भित्रतिर गइदिएको आफ्नो।
धितोपत्र होइन, धितोपत्र बोर्ड धितोपत्र बोर्ड गरेर काशी जान थालेको क्या, जम्मै फटाफट दिन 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 थाल्यो त माथि आइपिओ अनुमति चाचाडी गरेर काचाडी गरेर साथ गर्ने हिँड्न थाल्यो क्या केटो। यो अनुमति यार।
के हो, आइपिओ त आएको आएछ सम्झी।
दिनमा तिनवटा आइपिओ अनुमति पायो भने त के हो यो? केटोलाई कहाँ जान हतार भयो, कहाँ जान हतार भयो?
आज श्री आज श्री सर किन नबोल्ने आज? हिजो अस्ति राम्ररी बोलेर हो कि के हो ब्रो? ए श्री सर। मुखा।
सम्झी अनि सोलु कति पारी व्यापक पारी होला नि, के हो कुरा?
दुई सम्झीले क्लब हाउसमा दम दिइरहन्।
यो अनाडी फेरि अनाडी अनाडी कुरा गरेर वाक्कै बनाउँछन् बनाउनु।
टिकटक लाइभ आउँछ भनेर कता आउँछ नि दाजु लाइभ स्टुडियोबाट। श्री सर चुहियो तपाईँ क्लब हाउस। अब नबोल्नेलाई सब तल फालिदिन्छ। नलेजजी, के छ, नबोल्ने तल बस्नुहोस्। ए सतीश सर, बोल्नेमा बोल्नुहोस् नत्र तल बस्नुहोस्। के गरे मोड दिएछन् फेरि।
बाटो खोइ कहाँ बाटो।
एक हप्तादेखि भोला सोर्टेज भयो अरे। भोलि गएर भोला खाम्ला भनेको पाइएन।
अब चुनावलाई ग्यास, रासन, खाद्यान्न सब सर्टेज बनाउनु भयो हेर्नुहोस्।
रमिता सर नमस्कार। Hello hello, mic test, hello, सुन्नु भएको छ सर मलाई? के हो, बिच छ है क्या, मेरो साउन्डै सुनिँदैन रहेछ।
अब त हामी त सुनिरहेको छौँ रमिता सरले।
यो क्लब हाउसमा चाहिँ होइन, तपाईँको मोबाइलमा चाहिँ ग्लिच छ जस्तो, हेर्नु है, मोबाइल चेक गर्नु।
यहाँ मलाई साह्रै धर्म सङ्कट भयो लक्ष्मी सर, तपाईँको सम्धिलाई सोधिदिनु पर्यो। यो अब चुनाव हुँदैन भन्नुभएको थियो, म ढुक्कसँग बसेको, कसलाई भोट हाल्ने, अब यो चुनावै नआउने भएपछि यसमा चिन्तै लिनु परेन भनेर बसेको, म धर्म सङ्कटमा गएँ। अब चुनाव हुने भयो, अब कसलाई भोट हाल्ने, मलाई यहाँ चाहिँ क्लब हाउसबाट निर्णय गरिदिनु पर्यो सरहरूले।
भन्नु पर्यो नि त, त्यसै कहाँ हुन्छ।
गैरे सर के छ तपाईँ?
ए मेरो काठमाडौँ क्षेत्र नम्बर 1 हो सर मेरो। हाम्रो रविन्द्र मिश्र, हाम्रो तपाईँको अब
अन्नपूर्ण रविन्द्र मिश्र,
दुई ज्यू रन्जु दर्शना लगायत छन् सर। हजुर।
रन्जु दर्शना, रविन्द्र मिश्र, बाँकी अरू?
बाँकीहरू हाम्रो एकजना के थापा हुनुहुन्छ, प्रहलाद थापा। अब एमालेको चाहिँ को हुनुहुन्छ मैले मेसो पाइनँ।
अब भनेपछि तपाईँले केमा भोट हाल्नुहुन्छ भने त प्रश्न भइसक्यो नि, जसको नाम कन्ट्री छ त्यसैले ठोक्नु पर्यो नि।
यस्तो हो के रवि सर आज।
सरले चाहिँ एमालेकै सरले चाहिँ एमालेकै उम्मेदवार को रहेछ भनेर बुझ्न खोज्नु भएको थियो होला। अब सरको मनसाय बुझेर मैले त्यो चाहिँ नभनेको होइन।
होइन, उम्मेदवारकै नाम थाहा छैन भने त अन्त हाल्ने त कुरै भएन नि अब यो।
मैले तिनजना त नाम भने नि सर मैले।
ए ए सरहरू, एउटा कुरो के मेरो न मैले नबुझेको होइन, यो उम्मेदवार चाहिँ ठामसरी सरी उठ्न पाउने होइन, मैले भोट चाहिँ कालीकोट गएर दिन पाउने कि नपाउने?
होइन, त्यस्तो होइन।
दिनुहोस् गएर निर्वाचन अधिकृतलाई गएर म यहाँ सरुवा भएँ भनेर भन्नुहोस्, उसले दिइहाल्छ नि।
अनि उम्मेदवारले उम्मेदवारले गएर जग्गा जमिन किनेर उठेका हुन् त।
अब आएपछि गर्नु न, यो काम पनि सकिन्छ नि, नीतिगत निर्णय गरेर गर्नु न, अब जहाँबाट नि भोट हाल्न पाउने भनेर।
के हो कुरो? अनि उम्मेदवार जहाँबाट नि उठ्न पाउने, भोटरले जहाँबाट भोट हाल्छु भन्दा नि नपाउने हुन्छ।
एनआरडी सर, यहाँ रमिता सरको एन्सरै मलाई चित्त बुझ्दो आएन क्या सर। तिनजनामा कसलाई हाल्ने त मलाई भनिदिनु पर्यो नि। भएर बसेको बर्बाद भयो क्या सर यहाँ।
रविन्द्र होइन, गणेश सर होइन, रविन्द्र मिश्र जब बिबिसीको जागिर छोडेर राजनीतिक दल भन्दै आयो नि, त्यो त्यति बेला साझा पार्टी कि विवेकशीलमा कुनमा थिए तिमी? साझामा थिए होइन? अनि हुँदाखेरि अब एउटा होप चाहिँ के भन्दाखेरि अब यतिको मान्छे अब 2-4 लाख खाएर विदेशमा बसेर
जनकपुरमा साझा पार्टी भन्थे सम्धि, म गाउँ गएको जम्मै साझा पार्टी भन्थे केटाहरू उठेको।
जागिर खाएको होइन, जागिर छोडेर आएको त्यागी मान्छे, कुरो बुझेको, राजनीतिमा प्रश्न गर्न सक्ने मान्छे, अरूभन्दा नि अब सागर ढकालले एउटा प्रश्न गरेर सांसद हुन खोज्ने भनेपछि अब निश्चय निश्चय पनि रविन्द्र मिश्र जस्तो व्यक्तिले अब केही गर्छन् भनेर एउटा लेभलमा छलफल भयो। त्यति बेलाको राजनीतिक माहौलमा अब बौद्धिक लेभलले अब यो झोला बोक्ने काम भन्दा यो काङ्ग्रेस एमाले भन्ने यो पुरातन भनौँ न एउटा क्यापिटलिस्ट, एउटा कम्युनिजम, अब कम्युनिजमको जो आयो त्यो खोलो बुढेको, त्यता जान नचाहने मान्छे, काङ्ग्रेसमा पनि भोट हालिन मन नलाग्ने मान्छेलाई मध्यमार्गी धार रविन्द्र मिश्र is good भन्ने किसिमले एक किसिमको म्यासेज गएको पनि थियो। तर तिनको औकात, तिनको कुरो चाहिँ नि त्यही एउटा चुनावले सर्लक्कै पारेर बढाएर लिएर गयो।
त्यसपछि यो हावाहुरी यहीँनिर सेलायो होइन। रन्जु दर्शनहरूका पनि त्यति बेला ती हावाहुरी कस्ता आथे त्यो पनि सेलायो। अब एक भोट गाछीलाई एक भोट बाछीलाई भन्दै राप्रपाको प्रचार शैलीले कुनै समय माहौल तातेर चाहिँ नि अब राजसभा के अरे राप्रपा भन्ने चिजले चाहिँ खायो देश, उस्तै परे राज संस्था पुनर्स्थापना हुन्छ भन्ने हिसाबले मान्छेहरू लाएर बसिन सक्नु थियो। नभन्दै अब म्याक्सिमम् सिट बढ्दाखेरि नि 25 सिटमा पुग्यो क्यारे राप्रपा होइन। त्यस्तो राप्रपा अहिले अब शिला खोज्दाखेरि भेटिने अवस्थामा पुग्यो। अब लिङठेनले र त्यो जुम्लातिरको त्यो राउटेले जिताइरहेको छ, नत्र भनेदेखि राजसभा पनि सकियो। टाइम टाइमको खेल हो हेर्नुहोस् होइन, आँधी बेरी आउँछ। अब विचार गर्नुहोस् केही अब यो कहाँनिर के भन्ने कुरा। अनि रविन्द्र अनि व्यक्तिगत रूपमा सबैलाई हेर्दै हेर्दै जाँदाखेरि कसका के कसका के यहाँ जम्मै अब नेताका कुराहरू क्यारेक्टरहरू केलाउँदै जाँदाखेरि कोही मान्छे यसो बुझ्दै जाँदाखेरि गतिलो भन्ने कुरा लाग्दैन कि।
कस्तो भन्नु के तपाईँले चुनाव बहिष्कार गर्नु भन्न खोज्नु भयो? चुनाव बहिष्कारको लागि आह्वान गर्नु खोज्नु भयो?
होइन, बहिष्कार गर्नु त परेन, तर भन्नाले जस्तो ब्लाइन्डली फलानुले यो नै यो त्यत्तिको व्यक्ति भनेर हामीले जसरी बुझ्छौँ नि त्यो अब छैन कि त्यो खालको।
त्यो परेन, त्यो परेन।
इभन तपाईँको त
तर अब जसरी हामीले छलफल गरे अनुसार त भोट हाल्न लायक मान्छे कोही नभेटिने भए अब गर्ने के? धर्म सङ्कट।
त्यहाँ त श्री सर अब जनताको आवाज उठाउनलाई यसो जनप्रतिनिधिको हिसाबले चाहिँ बुझ्या कुरो पोलिसी लेभलमा काम गर्नलाई त अब रविन्द्र मिश्रै होला नि त यार, ठिक त त्यो कुरो। अब अरू रन्जु दर्शना त्यस्तो अरूलाई त मैले खासै चिनेको छैन को हुन् होइन।
कनिका छरेर के अरे स्वतन्त्र स्वतन्त्र के के कनिका छर्ने हो र?
अनि अनि यो यो अनि यो पालि चुनावमा त नो भोट अप्सन पनि छ अरे भन्ने सुनेको थिएँ त मैले।
हो, त्यही प्रयोग गर्ने।
के हो कुरा?
ढ्याक्कै।
छैन होला।
छैन छैन छैन, त्यो छैन सर, त्यो
अध्यादेश कानुन केही पनि आएको छैन, नो बोर्ड अप्सन छैन होला।
त्यो
तर त्यही हो कि भएका क्यान्डिडेट।
घर बस्न पाउनुहुन्छ त्यही दिन घर बसेर तास खेल्न पाउनुहुन्छ। त्यसमा तपाईँले प्रहरी आएर धरपकड गर्दैन, चुनावतिर केन्द्रित हुन्छ, त्यति हो।
रमिता सरलाई सोधेको क्वेसनको एक्ज्याक्ट एन्सर चाहिँ दिनु भएन क्या तपाईँले। त्यहाँ भएहरू भएभरि मध्येका कुन चाहिँलाई दिनुहोस् भनेर तपाईँले सल्लाह दिनुहुन्छ भनेर सोध्न खोज्नुभयो नि त उहाँले। तपाईँले त उही यो यो हो, यो यो हो, यो यो हो, बाँकी तपाईँ नै गर्नु भने जस्तो भयो नि त। यो त एन्सर भएन त।
त्यहाँ भएका मध्येमा त अब रविन्द्र मिश्रै ठिक हो जस्तो लाग्छ मलाई त। अब अरू त दुईजनामा अरू त चिने छैन।
प्रश्न अहिले अब प्रश्न सोध्नेलाई दिने चलन छ क्या, प्रश्न सोध्नलाई दिन सक्ने, प्रश्न सोध्न सक्ने मान्छे रविन्द्र मिश्र हो। रविन्द्र मिश्रलाई दिँदाखेरि त्यति खेरै चाहिँ जाँदैन है जस्तो लाग्छ मलाई। अब रन्जु दर्शनाको हकमा चाहिँ
हिसाबले त्यहाँ मुद्दा उठाउने होइन, त्यो अब समसामयिक विषयमा चाहिँ पोलिसी लेभलमा चाहिँ नि काम गर्ने।
अलि शान्त छन् ती तिनले फेरि त्यो पुरानो त्यो 80 वर्ष पुरानो एउटा बुढो बोकेर हिँडेका छन् र अलिकति
होइन, त्यो फरक बाटो भयो। तर अब पोलिसी लेभलका कुरा गर्न मिल्ने, जनप्रतिनिधिका कुरा आवाज उठाउने, अलिकति अलिकति एथिकल कुराहरू गर्ने, त्यो सन्दर्भमा त त्यो रन्जु दर्शना भन्दा त कहाँ कहाँ माथि हुन् नि बुढा।
अनि अहिले फेरि रविन्द्र मिश्रको चाहिँ अब टेक्निकल कुरा गरौँ। रविन्द्र मिश्रको चाहिँ फेरि सर यस्तो छ, त्यो प्रहलाद थापा भन्ने चाहिँ हाम्रो लोकमान सिंहको ज्वाइँ पर्ने रहेछन्, उसको भोटहरू काटिन्छ, राप्रपाको भोटहरू काटिन्छ भन्ने एनालाइसिस पनि छ।
तपाईँले बुढो भनेर कसलाई भन्नुभयो सम्धि? बुढो भनेर हेर्नुभयो। तपाईँ कहिले बुढो हुनुहुन्न। तपाईँ सधैँभरि यङ, तपाईँ सधैँभरि यङ।
रविन्द्र मिश्रको होइन, रविन्द्र मिश्रको विरुद्ध चाहिँ हाम्रो त्यो फेरि ती प्रहरी रमेश खरेल पनि आएर चाहिँ फेरि खनिएर कुरो के हो?
प्रकाशमान हुँदा त त्यस्तो क्लोज कल भइराखेको भएपछि अहिले चाहिँ रविन्द्र मिश्रले जित्नुपर्ने हो। अहिले जितेनन् भने तिनी कहिले जितेनन्।
अब कम्पिटिटर त तपाईँको रविन्द्र मिश्र नै हो त्यहाँ होइन।
होइन, रमेश खरेलले किन नेगेटिभ कुरा गरेका त? रवि उसलाई यता त्यही के अरे अर्को थापा को भन्नुभयो, उनलाई समर्थन गरेर हिँडेका छन् तिनले फेरि के रहेछ कारण?
थापा हो।
काङ्ग्रेसको।
अँ
प्रबल थापा के अरे प्रज्वल थापा प्रबल।
त्यही कुन थापा हो त्यसलाई?
होइन, जसले जसलाई जसले जसलाई गरे पनि त्यहाँ राप्रपाको भोटले जित्ने त होइन नि त। मिश्रले त आम सर्वसाधारणको भोट चेन्ज गर्ने इन्टेन्सनबाट आउने भोटहरूले गर्दा जित्ने हुन्।
लुकजी, तपाईँले जुन भन्नुभयो नि हेभी वेट प्रकाशमान उठेर त्यो कम भोट आएको हो।
राप्रपाको।
प्रकाशमानको ठाउँमा अर्को त आएको हुन्थ्यो भने त्यसलाई नेगेटिभ त्यो प्रकाशमानको होइन, त्यो श्रीमतीलाई उठाएको अघिल्लोचोटि त्यो के अरे शेरबहादुरलाई।
होइन नि सर, अघिल्लो पटक रासोपाले उठाइदिएको भएको भएर रविन्द्र मिश्र हारे हो। काङ्ग्रेसको भोट त काङ्ग्रेसमै पऱ्यो हो नि।
होइन, त्यो पनि हो, त्यो पनि हो। कारण चाहिँ ऊ मतलब प्रकाशमानलाई कमाउनुको कारण चाहिँ उसको श्रीमतीलाई मेयरमा उठाएको अनि त्यसपछि शेखर कोइरालालाई त्यो ग्रुपबाट छुट्टिएर त्यो शेरबहादुरलाई सपोर्ट गरेको।
तपाईँले होइन, तपाईँहरूले होइन नेपाली काङ्ग्रेसलाई
त्यो चाहिँ अब काठमाडौँमा त अब रैथाने काङ्ग्रेसीहरू धेरै छन् नि त, त्यो कोइराला चाहिँ नि उसका।
तपाईँले कस्तो मान्नु होइन, नेपाली काङ्ग्रेसलाई दुर्गतिमा पुर्याउनमा एउटा प्रकाशमान एउटा गोपालमान दुईटाको मानहरूको हात छ है। यी दुईटा
हो,
हो सहमत
पनि फटा हो, यी दुईटा
त्यो कारणले रिसा
छौँ नि त्यसमा।
दुईटाको फटा हो।
हुन् क्या मान्छे त्यहाँ, त्यही भएर कम पाएको भोट उसले।
जे भए पनि अहिले रविन्द्र मिश्रले जित्दैनन् भने काठमाडौँ एक छोडिदिए हुन्छ, कहिल्यै जिन्दगीमा जित्दैनन्।
रविन्द्र मिश्र र त्यहाँ काङ्ग्रेसकै हो कम्पिटिसन हुने, अब कसले जित्ने थाहा छैन। अब अर्को काङ्ग्रेस
रन्जु दर्शना फाइटमा छैनन्।
रन्जु दर्शना हुँदैन सर, तेस्रो हो।
तर राजनीतिक संस्कारहरू यताउति बोलीचाली हेर्दै हो भने रविन्द्र मिश्र बौद्धिक मान्छे, राम्रो मान्छे लाग्छ है मलाई चाहिँ।
होइन, दुई जिकी भावनाले
तर
अरू राजा साजा यताउति जे भयो नि।
होइन, दुई जिकी भावनाले अब सहानुभूतिको मत बटुल्छिन् रन्जु दर्शना।
त्यसको लागि हुँदैन, त्यो त आफ्नै लागि हुन्छ नि।
बिहे भइसक्यो हो र दर्शनाको?
उहाँ डेलिभरी हस्पिटल जानु
किन छोराछोरी पाउने बस्ने भन्ने चलन छ, थाहा छैन है मलाई।
सुत्केरी भत्ता सँगसँगै चुनाव जित्छिन् तिनले।
ए, हाम्रो फेरि यो एनआरडीलाई फेरि कहाँ के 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 सब थाहा हुने यार। के भएको एनआरडी के हो यार एनआरडी त्यो माल त उड्दै उड्दैन त नि।
थाहा होला नि त, के छ त्यहाँको तपाईँलाई थाहा अब त्यहाँको मतदाता भएको कारणले गर्दाखेरि बढी काठमाडौँको।
को हो काठमाडौँको मत?
मा कङ्ग्रेसतिर बुम बुम हुन्छ होला हौ सर।
उम्,
धन्यवाद रमिता सर। अब मैले तपाईँले भनेअनुसार त्यो अब एमालेको को रहेछन् उम्मेदवार खोजेर भए पनि उनलाई गएर भेटेर भोट हाल्न पर्ने देखियो। तपाईँले स्पष्ट जवाफ दिनु भएन। तपाईँलाई म त्यति सहयोग गर्छु सर। अब ल।
एउटा सिट पनि सुरक्षित देखिएन होइन। काठमाडौँमा चाहिँ खै एमालेको चर्चा छैन। काठमाडौँ अहिले ओझेलमै पऱ्यो सर्लक्कै। काठमाडौँको चुनावको बारेमा खासै चर्चा पनि छैन, अचम्म भयो। यसपालि खै ध्यान पनि छैन मान्छेको, के भयो।
झापातिर सरे कि सर?
तपाईँ जस्तो पत्रकार सबै पार्टी खोलेर पार्टीको अध्यक्ष बन्दै हिँड्नुहुन्छ, अनि कसरी चाहिँ एमालेमा भएको मान्छे सबै पार्टी खोलेर पत्रकार
मोफसलले बनाउँछ।
उम्।
गइसक्यो, अनि कसरी हुन्छ सर?
त्यो कुरो नुहार देखेको झापामा लाने रे भन्दैछ नि त, के हो?
धमलाले काठमाडौँ छोडिसके।
सब मोफसल, मोफसल, यसपालि मोफसल।
जे छ गाउँमै छ क्या हेर्नुहोस्।
सेलिब्रेटीदेखि मोफसल।
अहिलेको चुनावले पनि त्यो के भन्छ अरे स्पष्ट नतिजा दिँदैन। उही गोलमेज सम्मेलनै हो, लास्टमा दुईटा तिनटा पार्टी मिलेर सरकार बनाउँछन्।
टेन्सन नलिनुहोस्। तपाईँहरूलाई 84मा भोट हाल्ने, 84मा भोट हाल्ने भने पनि 84मा फेरि भोट हाल्नु पाउनुहुन्छ, के टेन्सन?
अर्को मध्यावधि हुन सक्ने सम्भावना चाहिँ छ।
कम्तीमा पनि तिनदेखि चारवटा पार्टी चाहिन्छ नि हेर्नु सरकार बनाउनलाई, त्यस्तो अवस्था हुन्छ।
चारवटा त पुग्दैन सर, तिनवटा तिनवटा चाहिँ चाहिने देखिन्छु मैले पनि।
दुई तिहाई भन्दै हिँडेको थियो एउटा पार्टी त अनि। त्यो दुई तिहाई भन्दै हिँडेको पार्टी चाहिँ के त्यो झुट बोले हो?
पुरै भएका कम्युनिस्ट जति सबै मिल्दा त दुइटै आएन अब एउटा।
होइन, दुई तिहाई उसले पनि ल्याउँछ भने त प्रचण्डले।
योपालि काङ्ग्रेसकै सरहरू
हर्कले ल्याउँछ भने
पार्टीको।
बुम काङ्ग्रेस चाहिँ बुमबुमै हुन्छ सरहरू योपालि।
बहुमत।
तर हर्के पार्टीले चाहिँ ल्याउँछ जस्तो लाग्यो मलाई चाहिँ। सर लग्गै भोट सोध्ने जस्तो मानेको छु मैले हेर्नुहोस्।
खड्केलाई त दिए भइहाल्यो नि मन्दिरलाई सर्टिफिकेट हुन्छ। म सो घोषित प्रधानमन्त्री भइसक्यो त।
नमस्ते, आज हामी।
तिनले बरु गर्छन् हो, काम त गर्छन्, अरू केही नगरे नि।
हर्केलाई समानुपातिक भोट चाहिँ आउँछ है, पूर्वबाट राम्रै भोट आउँछ तिनलाई।
प्रत्यक्षमा कति जति सिट आउला के अनुमान गर्नुभएको तपाईँहरूले? यसो हुन्छ नि यसो अनुमान।
सिट पूर्वतिरबाट ल्याउँछ भन्ने कुरा छ कि उता
प्रत्यक्षमा एक मन्दिरलाई प्रत्यक्षमा एक।
कुलमानको पार्टी भन्दा चाहिँ राम्रै मत ल्याउँछ तिनले।
कुलमानको त के पायो कि उनले कुलमानले मात्रै जित्ने होला जस्तो छ। एक सिट चाहिँ आउने भयो कुलमानको।
कुलमान घिसिङले
कुलमानको कुलमानको एक सिट, हर्क राईको तिन सिट।
तपाईँहरू के कुरा गर्नुहुन्छ होइन, कुलमान घिसिङलाई जित्न गाह्रो छ।
त्यो पनि हुनसक्छ।
त्यहाँ कि कुलमानले जित्छ कि तपाईँको उसले एमालेकोले जित्छ क्या त्यहाँ रामेश्वर फुयाल भन्ने लडेको छ क्यारे।
कुलमानले कुलमानले हो- कुलमानले चुनाव जित्छ।
एमाले होइन, त्यहाँ
हाम्रो
कुलमानले
काङ्ग्रेसको जित्छ।
हाम्रो हाम्रो ठेला ठेला हाम्रो ठेला उठाउँदै हिँड्नेले जित्दैनन्।
होइन, कुलमानले चुनाव कुलमानले चुनाव जित्दैन यसमा।
ठेला उठाउनेले हल्ला।
कुलमानले जित्दैन हौ, चुनाव जित्दैन। तिनले जित्दैनन् यार।
त्यही हो।
त्यो राजु राजु भन्नेलाई त दिन्नन् कि भोट त यार। त्यस्तो त्यो बाफ्रे त्यो शैली अझै पनि उस्तै छ, थर्काउने बाहेक अरू केही छैन त्यस्तो मान्छे।
होइन होइन, यस्तो हुन्छ भोट भोट
होइन, हिङ यस्तो हो नि त, हिङ नभने हिङ पाने तालो त हो नि त।
सय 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 घरमा बुझ्दाखेरि 90 घरमा मलाई भोट हाल्छन् भनेको त्यसैले होइन।
भोट यस्तो हुन्छ। होइन होला, होइन त्यो होला है। ऊ ठ्याक्क सयवटै घर, ऊ 90वटा घरमा चाहिँ उसले त्यही राजसभाको घर झन्डा हेरेर गएको थियो होला होइन।
90 होइन हौ, 97 भन्नु, 97 सयमा।
तर
97वटा त्यो हेरेर गएको थियो होला।
सन्तानब्बे अरे हो। तर अहिले पनि राम्रै खिचडी संसद आउने भयो कि यसो हेर्दा बुझ्दा।
उसले जित्दैन हौ। भोट भोट काटिन्छ तपाईँको कुलमान घिसिङ र उसको भोट काटिन्छ होइन, बुम बुमदै लास्टमा काङ्ग्रेस हुन्छ त्यतातिर हेर्दै जानु होला सर।
होइन, एमालेको नि राम्रो छ है त्यहाँ क्यान्डिडेट रामेश्वर फुयाल भन्ने।
यो चार नम्बर गगन गगन दाईको एरिया कसले जित्छ फेरि?
सर, अनि एमाले हुन्छ, तिनमा एमाले हुन्छ, अरू हुँदैन।
किनभने एमालेलाई चाहिँ योपालि बहिष्कार गर्नुपर्छ सरहरू होइन। एमालेलाई चाहिँ बहिष्कारै गर्ने हो अब। अब कसलाई जिताउने अब तपाईँहरूको हात।
चारमा त अब खोइ कसले।
चारमा पुकार बमले जित्छ कि सचिन सचिन तिमल्सिना भन्ने नि राम्रै मान्छे रहेछ।
अँ, सचिन पनि मान्छे अब एकदम
जे होस्, इन्टरभ्यू हेरेँ, सोझो मान्छे के। तपाईँहरूले के अरे भ्रष्टाचार के अरे केस लागेकोलाई उठाएको छैनौँ भनेर भन्दा गच्छादार के हो त भनेर सोद्धाखेरि अँ उहाँ चाहिँ हो भनेर भनेर स्वीकार गर्यो कि नेताहरूले स्वीकार पनि गर्दैनन्।
अब अलि अलि भन्दा नि त्यो
सोझाको त कामै छैन हेर्नुहोस्।
होइन, स्वीकारोक्ति आउनु भनेको नि राजनीतिक चेतना हो जस्तो लाग्छ मलाई।
क्रिकेट कमेन्ट्री क्रिकेट त्यो क्रिकेट कमेन्ट्री गर्ने त्यहाँबाट चिन्थेँ उसलाई त म पहिलेदेखि नै। मान्छे भट्टाइल हो।
त्यो स्वीकार गर्न सक्नु नै ठुलो कुरा हो कि सर।
हो, ठुलो कुरा, बहुत धेरै ठुलो कुरा हो। राजनीतिक संस्कार हाम्रोमा यसरी विलिन भएको छ। सही कुरालाई यो सही हो, गलतलाई गलत हो भन्ने नेता पाउनु नै ठुलो कुरा हो कि।
सचिन पनि राम्रै हो। अब त्यहाँ राजन भट्टराई पनि लडेको छ।
पुकार बम त अघिल्लो पटक उसँग उठाए होइन, के अरे मिश्रसँग।
तर अब विजय पक्षधर त यदि जितो भने त संसद हुन पाउँछ, त्यो त निलम्बन हुँदैन नि।
एकमा उठ्यो।
त्यसलाई विशेष अदालतले त सफाइ दिएको छ, सर्वोच्चमा गएको छैन कि त्यसको मुद्दा अहिलेसम्म।
सर यो अनि सर त्यो पुकार बमको पैसा उठाएको थियो नि उसले।
रवि लामिछानेहरूको जस्तो होइन कि उसको। रवि लामिछाने चाहिँ संसदको शपथ त गर्न पाउँदैन, बच्चाले शपथ त गर्न पाउँछ कि माधव नेपालहरूको जस्तो होइन उसको।
सर।
होइन, रवि लामिछानेले पनि पाउँछ, मुद्दा फिर्ता लिएपछि होइन र?
हो,
फिर्ता भइसक्यो हौ सहकारीको सबैको मुद्दा।
भइसकेको छैन के।
हेत्तेरिका,
ए,
फौजदारी अभियोग सुन्नु न सुन्नु, फौजदारी अभियोग भएको
हेर्नुहोस् न हेर्नुहोस्।
भएको छैन।
मान्छेहरूले हो, फौजदारी अभियोग फिर्ता लिएपछि त पाउनु पर्ने।
अनि जिल्ला अदालतले अनि जिल्ला अदालतले सर्वोच्चमा मुद्दा।
ए जितेर यसो के सर, अदालतले पनि पावर हेर्छ। जितेर पुरै राजसभामय भयो भने अब देला, नभए नदेला, त्यही त हो नि। आजसम्म माकुनेलाई जब जबसम्म एमाले पावरमा थियो माकुनेलाई केही पनि गरेनन्।
फिर्ता भइसक्यो भन्ने सुनेको थिएँ त। फिर्ता भइसक्यो भन्ने सुनेको।
अहिले ऊ सकियो, शक्ति क्षीण भयो, अहिले यही मुद्दै मुद्दा छन् है, त्यस्तै हो के। शक्ति अनुसारको कुरा हुन्छ।
त्यो अलिक फरक कुरा हो के। त्यो ठ्याक्कै त्यो उसको जस्तो होइन कि।
अनि सर त्यो पुकार बमले हार्वर्डमा पढ्नलाई डोनेसन उठाएको थियो, त्यसको हिसाब किताब के भयो होला?
अँ, त्यो पनि सोध्नु पर्यो यार, एक एक रुपियाँ हो कि कति कति रुपियाँ उठाएको थियो होइन?
ऊ के अरे इन्टरभ्यू लिएर रहेछ त्यसमा भनेको छ अरे। त्यो मैले हेरेको छैन, त्यहाँ भनेको छ अरे, त्यहाँ लिङ्क हालिदिँदैछु। त्यसरी क्वेसन गर्ने मान्छेहरूको रिप्लाई
उठाएको पढ्न गएन क्या, पढ्न गएन। त्यो हावर्ड पढेर आएको चाहिँ त्यो सचिन तिमिल्सिना चाहिँ हावर्ड पढेर आएको के अरे।
पढायो भन्दा पनि एउटा कोर्स कोर्स चाहिँ गरे गरे डिग्री भन्दा पनि।
हो हो।
कोर्स हावर्डमा एउटा कोर्स गरेर आएको मान्छे हो।
एउटा कोर्स गरे डिग्री होइन।
अब खै के हो के हो, देशको अवस्था के हुने हो खासै?
अनि अनि दाइ अनि अनि सरहरू, आज भगवान्ले चाहिँ सर्प भन्नुभएको रहेछ, सर्प कसलाई भन्नुभएको?
अब गर्मी लागेपछि भन्नु।
यो निर्वाचन प्रणाली नै खासै ठिक छैन जस्तो लाग्न थाल्यो हो। यसरी हुँदैन के। अब के भन्छ अरे, जसले जित्यो कोटा त्यसैको भन्ने सिस्टमले लानुपर्ने हो के। यसरी त सधैँ खिचडी मात्रै पार्लियामेन्ट आउँछ, केही निदै दिन्न, अनि दलको तानातान खुट्टा तानातान।
हो, पहिलो पार्टीले बनाउनु पाउनु पर्ने हो।
यो सिस्टम चाहिँ फेर्नु जरुरी छ, तर यो सिस्टम फेर्न यिनीहरूले नै सक्दैनन् के। अझ एउटा आन्दोलन बाँकी छ जस्तो लागिरहेछ मलाई।
कम्तीमा एउटा पुस्ताले तीनचोटि आन्दोलन गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो पुस्ताको भयो, अर्को पुस्ताको चाहियो त। आन्दोलन त चलिरहेको चिज हो नि। निरन्तर बग्छ के अरे, अविरल बग्छ इन्द्रावती होइन।
अब यिनीहरू 30 यत्रो वर्ष र सत्ता चलाए, राक्षस भयो भनेर लखटे हेलिकप्टर चढाइ चढाइ, अब भगवानहरू आउँछन्, अनि फेरि भगवानहरूलाई पनि लखेट्न पर्यो भने कहाँ खोज्नु अर्को भगवान?
आइहाल्छ नि, उम्रिहाल्छ नि भने के पात झरेर जाँदैन के बोट मर्छ, पात नयाँ आउँदैन, किन आत्तिनु भएको?
भगवानहरू उम्रनु नि समय लाग्छ नि त श्री सर।
लाग्दैन लाग्दैन लाग्दैन। हे तेरिका, अहिलेको माटो एकदम उर्वर छ के। हेर्नु त त्यहाँ नेताहरू तिनीहरू त्यो के भन्छ शेरबहादुर।
तर रासोपाले अहिले राम्रो होमवर्क गरेर राम्रो क्यान्डिडेट उठाउनु पर्ने यो हाउको भरमा के भन्छ यो।
अनि 6 महिना उम्रियो त होइन नि त नि भगवान् हो 6 महिनामा।
पब्लिसिटी पब्लिसिटी बेसमा भयो क्या यो अहिलेको अलि राम्रो अलि हुन त टाइम पनि भएन होला, आन्दोलन भइहाल्यो, चुनाव घोषणा भइहाल्यो होइन।
होइन होइन, राम्रै छ।
तर अहिले राम्रो होइन होइन, तपाईँहरूलाई राम्रो लागेको होला, मलाई चाहिँ म कहाँ धेरै त राम्रो नै होला नि, तर केही चाहिँ पत्याउनै नसक्ने छन्।
होइन, राम्रै छ नि त। अब चुनाव जित्यो भने त्यो ठाउँमा अब बालेनलाई पुर्याउने रे, अब भगवान्लाई देखाउने भनेपछि त राम्रै हो त।
त्यो अहिले पनि निकास निस्केन भने देश तलै जान्छ हो साथी हो।
अनि बालेन र रविलाई पुर्याउने भनेर धेरैजनाले भनेका छन् त।
र रवि अब
त्यो
एकैछिन।
तिनीहरू अब भगवान्लाई अब पुरै देखाउने भनेपछि अब राम्रो काम हो त। अब के गर्ने, अब त्योभन्दा ठुलो के छ र?
त्यो तलै तलै भने चाहिँ कति सयमा जाने हो? सपोर्ट कहाँ छ हौ? लु न, त्यो सपोर्ट खोज्नु पर्यो।
सपोर्ट 2600।
बिहार बिहार।
त्यो सपोर्ट खोज्नु पर्यो, सपोर्ट खोज्नु पर्यो।
सपोर्ट बिहारमा छ के।
यो अरूभन्दा पनि यो हुनेवाला अर्थमन्त्री सेयर बजारको पक्षका हुन् कि विपक्षका साथीहरू, के लाग्छ तपाईँहरूलाई?
पढे लेखेको आयो भने विपक्ष नै हो।
कोही कतै भनेपछि त अनि सेयर बजार कसरी माथि जाने भयो त नि? अब उनले बजेट लेख्न थालिसक्यो होला नि।
स्वर्णिम वाग्ले त विपक्ष है नेपालको त।
यो
अनि हुने नै उयो हो त। अनि
ऊ त विपक्ष हो।
स्वर्णिम वाग्ले, यो तपाईँको बाबुराम भट्टराई, यो सबै सबै विपक्षी हो। पढे लेखेको मान्छे आयो विपक्ष।
जनार्दन शर्मा, वर्षमान पुन, पढे लेखेको चाहिँ विपक्षको, पढ्दै नपढेको विष्णु पौडेल चाहिँ पक्षको फेरि।
अँ अँ विपक्षै हो अब। अँ अब जसले जो आउँदा बढ्छ अब त्यही त पक्ष भन्नु पर्यो नि सर, हामीले त अब के गर्ने?
होइन, उनीहरूको सेयर बजारप्रतिको धारणा के छ, कसैले बुझ्नु सुन्नु भएको इन्टरभ्यू कतै भनेर।
ए भगवान्, कसैको धारणा सुन्नु पर्दैन के त्यस्तो साह्रो छ के? उनीहरूले बन्द गर्दैनन् त, नेप्सेमा ताल लाउँछन् त।
होइन कि श्री सर, तपाईँ कस्तो कुरा बुझ्नुहुन्न भने बुल आउँछ बुल आउँछ भन्ने, चुनावपछि बुल आउँछ भन्ने, जुन अर्थमन्त्री उही के अरे सेयर बजार सट्टा बजार हो भनिदियो भने त अनि फेरि जान्छ नि त नि 2200 2100तिर।
त्यो अनि 2100मा जान्छ त के भयो त? बुल ऊ आउनुभन्दा अगाडि बुल आउँछ अनि बाना चाहिन्छ। हेर्नुहोस्, बाना, हरेक बुलको टुप्पोलाई बाना चाहिन्छ, के फरक?
अनि सम्पत्ति वाइप आउट हुन्छ नि त श्री सर, यहाँ मान्छेहरू करोडपतिहरू लखपतिमा झर्छन्।
त्यसले कसैले नबोले पनि केही हुँदैन के, नबोले पनि जाने पैसा त गइहाल्छ नि। कोरोना कसैले बोलेर गयो, नबोलेर गयो होइन।
के भन्नुहुन्छ हौ?
डरले जति बेचेर बस्ने, हिम्मत हुने जति किनेर बस्ने, सकियो।
यही हो नि। अनि सक्यो।
हो।
टेन्सन लिने कामै छैन भने कसैले बोलेर।
किन टेन्सन लिनु? यो अहिलेदेखि छाती फुलाएर हुन्छ साथी, क्या टेरिका यो सुत्ने बेला के को रोइलो।
वनको बाघले खाला नखाला मनको बाघले खाला भनेर कुना बस्यो हाबुई हाबुई राम।
के सोधेको सोधेको
पैसा लगानी गरेको छ बजारमा, अनि अर्थमन्त्री को आउँछ भनेको छ, चुनाव कहिले हुन्छ भनेको छ।
सोधेको मात्रै को आउँछ भनेको छैन कि पिनाकी सर, हाम्रो हुनेवाला प्रस्तावित अर्थमन्त्रीको के छ धारणा भनेर सोधे मात्रै हो।
जो आए पनि अब एक दुई महिनामा सब ठिक हुन्छ साथी, किन नहुनु? कमसेकम चुनाव त हुन दिनु।
जो आयो नि त्यही किन टेन्सन ल्या, जो आयो नि त्यही 3-6 महिनाको लागि आउने होइन भने।
चुनाव पनि 2-3 महिना होला जस्तो छ त फेरि। अब हिमाली क्षेत्रमा नफेरि नगर्ने पछि गर्ने भने जस्तो छ। अनि बिचमा फेरि चुनाव आफ्नो
हो, जेठै हो, गर्यो।
चुनाव भने चुनाव आफ्नो फेभरमा भएन भने यी पुराना दलहरू फेरि उफ्रन थाल्ने होला नि अवस्था त अनि जटिल हुन नि सक्छ नि त। एकैचोटि भए राम्रो हुन्थ्यो।
जहिलेको चुनावमा नि एउटा पक्ष उफ्रेकै हुन्छ के, जुनै बेलाको चुनावमा पनि एउटा पक्ष उफ्रेको।
होइन होइन, एकैचोटि भयो भने सट्ट रिजल्ट आउँथ्यो, सत्ता हस्तान्तरण हुन्थ्यो, सकिहाल्थ्यो होइन।
नमानेर केही हुँदैन क्या, पर्यवेक्षक हुन्छ India, China, America, European Union, उनीहरूले ठिक छ भनेपछि सक्यो क्या सर। पार्टीले नमानेर हुँदैन।
त्यो हामीलाई चाहिँ मैले चाहिँ देखेको नि यहाँ हामीलाई बढी डर लागेको हो क्या, चुनावलाई बढी डर लागेको होइन, हामीलाई चाहिँ बढी डर लागेको, पैसा लगानी गरेछ डुब्ने हो कि भन्ने शङ्का।
पर्यवेक्षक
त्यो पनि होला सर।
त्यो हामीलाई डर लागेको क्या, वनको बाघले चाहिँ एकदम खाइरहेको छ, जङ्गलको बाघले नखाए पनि।
देशका पर्यवेक्षकहरू हुन्छ, उनीहरूले ठिक छ भनेपछि हुन्छ। हेर्नु त संसारमा आफूलाई मन नपरेको देशमा चुनाव भइसके पछाडि युरोपियन युनियन, अमेरिकाले कसले कसले हुँदैन, यो एकदम तानाशाही रूपमा चुनाव भयो भने पछाडि त मान्दैन। आफ्नो त्यो फेभरमा रिजल्ट आउने भएपछि मान्छन् उनी पर्यवेक्षकहरूले पनि। संसारमा त्यस्ता देशहरू पनि छन् चुनाव।
आज चाहिँ स्पष्ट भनेको छ त, केही ठाउँमा चाहिँ असजिलो भयो, गर्न नसकिने पोजिसन भयो भने दोस्रो चरणमा हुन्छ, चुनाव सर्ने कुनै सम्भावना छैन भनेर त कार्की सरकारले भनिदिइसकेको छ त। किन डराउनु हौ साथी हो?
बिचरा हाम्रा हजुरबा फेरि उता जापानतिर गएर हराइराखेका रहेछन्।
नेपालीको चुनावमा धेरै हजुरबा हराउँछन् जस्तो छ है साथी हो।
राष्ट्रपतिको औकात त यार कस्तो हो नराम्रो छ्या, मतलबै छैन मान्छे आएको कि।
र सचेत छौँ कि साँचो र सत्य कुरा गर्न छाड्नु हुँदैन। रासोपाले आगामी निर्वाचनपछि आफ्नो दल।
ल, यो मैले बनाएको पनि होइन, एआईले बनाएको पनि होइन, यो रवि लामिछानेले सुरु गरेको टिभीबाट आएको हो।
मिडिया नै हो।
के अरे?
यसो सुन्नु सर, यो मिडियाको कुरा पहिलो कुरो नेपालमा मात्रै संसारमा।
ए बाबा, रवि लामिछानेले आफैले सुरु गरेको मिडिया हो। तपाईँको उहाँको वेबसाइटमा गएर हेर्नुहोस्, एआई होइन।
ठिकै छ होइन, त्यो बुझ्यो। जोसुकै लामिछानेले सुरु गरे जसोले गरोस् कि त्यो अर्थ भएन।
ल ल, अर्थ भएन रे।
के भन्दाखेरि विश्वभरिको मिडिया, नेपालको मात्रै होइन, कुनै पनि मिडिया, विश्वभरिको मिडिया भनेको सबै बायस हुन्छ, निष्पक्ष हुँदैन क्या। मिडियाको पछाडि लाग्ने नै हुँदैन कहिले पनि।
उसले भनेका कुराहरू काट्नु नि त, बायस कसरी भयो भनेर उसले भनेको तपाईँको सोधेको प्रश्न त ठिकै छ त, जैदुले ठिकै कुरा सोधेको छ।
त्यही त।
हुन्छ मिडिया आजको दिनमा कुनै पनि मिडिया बायस हुन्छ, त्यो निष्पक्ष छैन।
होइन, उसले भनेको कुरा के गलत भयो त?
ठिक छ, बायसै होला, तर प्रश्न सोधेको उत्तर त दिनु नि त।
ल प्रमाण दिनु त।
ल, के गलत प्रश्न सोध्यो त?
यसो गर यसो मिडियाको के मिडिया बाजी भने के हो भन्दा आज दिनमा मिडियाले गर्ने के भन्दाखेरि यो कस्तो गर्छ मिडियाले भन्दाखेरि होइन, अब बालेन शाहको मैले बालेन शाहमा फोकस भएर एकछिन एकछिन बालेन शाहमा फोकस गरेर त्यो मिडियाले अहिले त्यो बजाएको उहाँको क्लिपले के देखाउँछ भन्दाखेरि मानव बालेन शाह यो देशको समस्या हो क्या, यस्तरी भनिदियो क्या त्यो मिडियाले त।
मिडियाले गइनी पनि बुझाएको छौँ, मङ्सिरे दाइले गइनी पनि बुझाएको छौँ दाइ हामीले।
बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर
समस्यामा न ठुलै समस्या हुन सक्छ के।
होइन, यो एकदम
समस्या होइन, हिजो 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 मेयर हुँदाखेरि तपाईँका चाहिँ उठाएका कुराहरू चाहिँ कहाँ पुऱ्यायो भनेर सोध्न त पाउनु पर्यो नि त।
है ठिक छ, त्यो मैले बुझेँ त्यो
उसले क्लेम गरेका म यो यो काम गर्छु भनेर कुरा चाहिँ कहाँ पुऱ्यायो त? उसले फु मात्रै गरे भनौँ त।
होइन होइन, त्यो होइन, त्यो ठिक छ है। त्यो कुरा बुझियो क्या। बालेन शाहले बाचा गरेका घोषणा पत्रमा लेखेका कुराहरू कति पर्सेन्ट पुरा भए, बजेट कति पर्सेन्ट परिचालन गर्यो, अब कति इन्टरभ्यू दियो, जनतासँग कति भेटघाट गर्यो, त्यो कुरा आफैमा ल सही नै माने मैले, त्यो तथ्य परेकै माने कि। तर त्यसको सार के हो, एङ्गल के हो भन्दाखेरि मानव बालेन शाह यो देशको समस्या हो क्या। बालेन शाह महानगरपालिकाको समस्या।
यसलाई भन्छ थुतुर्लोजी भन्छ क्या, प्रश्नको उत्तर नदिने। अनि यसरी यसलाई भन्छ थुतुर्लोजी। केही बाँकी छैन अब मङ्सिरे जेठाको केही बाँकी छैन।
थुथुलोजी दाई।
हो my God.
होइन, खुबिलिटी नै मङ्सिरे दाईको खुबिलिटी नै यही हो नि। अर्को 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 बालेन हुन् नि।
होइन, त्यो होइन होइन, ठिक छ, यसो हो, मैले पनि मान्छु बालेन शाहको ल मार्किङ के अरे मार्किङ गर्दाखेरि होइन, उसलाई चाहिँ अब मार्क दिँदाखेरि अब उनी ल फेलै पारो, उहाँलाई फेलै गरिदिनु नि त, के भयो र? बालेन शाह फेल हुने समस्या त्यो होइन कि बालेन शाह फेल भयो कि पास भयो, बालेन शाहले चाहिँ अब घोषणापत्रमा लेखेका कति काम पुरा गरी गरेन, त्यो विषय नै त्यो आजको दिनमा त्यो हुँदै होइन, केन्द्रबिन्दु त्यो नै हुँदै होइन, विषय त्यो हुँदै हुँदैन। अब यहाँ चाहिँ के गरेका छन् भने बालेन शाहको मेयरको पर्फर्मेन्सलाई चाहिँ हाइलाइट गरेर बालेन शाह यो देशको समस्या हो, काठमाडौँको महानगरमा स्वतन्त्र उम्मेदवारको रूपमा विजय हुनु नै चाहिँ तपाईँको त्यो नै समस्या हो भन्ने जस्तो गरेर तपाईँको पुरै कथा कुथुरी ल्याएर स्टोरी बनाएर अनि त्यहाँतिर सबैलाई भ्रम
अब आज बालेनले तपाईँलाई दुई चार चिलिम गाँजा पठाइदियो क्या हो? के बोल्नु भयो?
होइन होइन लोक सर, त्यो होइन, बालेन यो देशको समस्या होइन, यो देशको समस्या बालेन शाह होइन, यो देशको समस्या बालेन शाह कदापि होइन।
के हो त बोलेको बोलेको यो त्यो एउटा उम्, कस्तो भएन क्या।
बालेन शाहको पर्फर्मेन्स मतलब एज अ मेयर है, एज अ मेयर उसले उनको 100% उसले दिन सकेन, मलाई थाहा छ। 50% दिए त्यो नै ठुलो कुरा मान्छु म, त्यसलाई सफलता मान्छु।
तर जसरी मिडियाले बालेन शाह यो देशको समस्या हो, बालेन शाह चाहिँ अब यो मेयरमा आउनु समस्या हो, अब प्रधानमन्त्री आएपछि झन् ठुलो समस्या हुँदैछ भन्ने तरिका त्यो क्या त्यो त्यो दिन्छ क्या उनीहरूको। मेयरमा त सकेन यो मान्छेले, प्रधानमन्त्री कसरी सक्छ भने जसरी मिडियाबाजी भइरहेछ क्या। मेयरमा किन सकेन, के कति कारणले सकेन, त्यो खोइ के लाग्यो, के नसकेको कारण के हो त्यो भनेको छ मिडियाले?
उसले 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 भन्न जानेको चोर आगो लगाइदिन्छु फु, अरू केही सुन्नु आहा?
होइन, त्यो छोडिदिनुहोस्।
त्यो त छोडिदिने हो त, त्यो पर्दैन, त्यो पर्दैन।
त्यहाँनिर तगाराहरू कति थिए? काठमाडौँ महानगरपालिकामा तगाराहरू कति थिए, अवरोधहरू कति थिए? नेपालको तपाईँको प्रधानमन्त्री बालेन शाहसँग भिडिरहेका थिए। केपी ओली बालेन शाहलाई असफल गर्ने, फेलर गराउने भनेर चाहिँ केपी ओली नै तपाईँको त्यहाँ केन्द्रित भइरहेको थिए भनेपछि बालेन शाह कति सफल हुन सके सकेनन् त्यो त अब त्यति त्यो गौण भइगयो नि त्यो कुरा त।
हे यस्ता फोन कुरा गर्छन् यार साथी, अलि भला आदमी कुरा गर न यार, तिम्रो पाएको मान्छे होइन भनेको कस्तो केटाकेटी कुरा गरेको।
केपी ओली जुध्या हो किन बालेन शाहसँग?
अँ चाहिँ पाहाडसँग चाहिँ टुरेटा कुरा बुझ्छ नि।
तपाईँ पनि के कुरा गर्नुहुन्छ यार।
दाइको यो रेकर्डेड थियो भने तपाईँको चाहिँ दाइको यो कुरा बजाइदियो भए कस्तो कमेन्ट आउँथ्यो होला। तर लोक सरलाई चाहिँ मैले एउटा निवेदन गर्न चाहेँ क्या खास।
ए, मलाई केही नगर्नु मङ्सिर मङ्सिरे सल्लाह गर्नु, मलाई नगर्नु, मलाई नगर्नु खड्का सर।
निवेदन कस्तो भने होइन होइन
मलाई पर्दैन।
होइन, मैले हजुरलाई निवेदन चाहिँ कस्तो भने बालेनले बालेनले गाँजा खान्न, बालेनले गाँजा खान्न खान्न भन्ने कुरा चाहिँ
होइन, छोड्नु छोड्नु, मलाई गर्दै नगर्नु। होइन, मलाई गर्दैन, मलाई गर्दै नगर्नु, मेरो कुनै अब्जेक्सन छैन।
बालेनले बालेनले गाँजा खान्न भन्ने कुरा चाहिँ मैले भन्न चाहेँ भन्न खोजेको। लगाउँदा लगाउँदा तपाईँको दोष चाहिँ तपाईँको नखाने कुरा नलगाउँ न भन्न मात्रै खोजेको मैले खास।
होइन, ठिकै छ क्या। अब त्यो ए, बालेनले छोडेछ, मङ्सिरे सरले सुरु गर्नुभएको छ।
ए, ए, मङ्सु दाइले त सुरु गर्नु होला कि तर बालेनले खाँदैन, उसले खाने चाहिँ रक्सी हो, गाँजा चाहिँ खाँदैन भनेर मैले यसो त्यो मात्रै झुट चाहिँ चिरेन मात्रै खोजेको दाइ।
उम्, ए हस् हस्।
त्यो त्यही नै भन्न थालेँ धेरैले।
ल हस् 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 हस्।
हजुर।
मलाई चाहिँ बेसरी भुपी सेजनको याद आउँछ क्या खालि यो हल्लै हल्लाको देश हो। भुपी सेजनको कविता याद आउँछ कि खालि यो हल्लै हल्लाको देश हो क्या। एउटा अब अघि एउटा हाम्रो दिनमान दाइले एउटा चाहिँ हल्ला बजाउनु भयो होइन, अनि लोकजीले गाँजा अबको।
ए बाबा, हल्ला रे यस्तो तेरिका रवि लामिछानेले सुरु गरेको प्रोग्राम हो के?
ठिकै छ, कसले सुरु गर्यो के गर्यो त्यो
ठिकै छ, हल्ला होइन के?
हल्ला त हो त, नेपाल हल्ला लागेको देश हो।
भने त्यसमा ल बालेनले गरेको त्यसमा भनेको कुराहरू के गल्ती थियो र? एउटै भन्नुहोस् त, कुन चाहिँ गल्ती थियो ल भन्नु त?
त्यही त भने त त्यो क्लिपले त्यो के होइन, सही छ, सही छ, सही छ।
कुन चाहिँ कुरा सही थिएन? कुन चाहिँ कुरा सही थिएन? हल्ला भन्नलाई, हल्ला भन्नलाई होइन, एक किलो सामानलाई 4 किलो बनाउने, 5 किलो बनाउने, 10 किलो बनाउने, त्यसलाई हल्ला भन्छ होइन। अब यसमा कुन कुरा चाहिँ सही थिएन त? एउटा एउटा क्लियरिफिकेसन त चाहियो नि।
सही छ क्या, तर त्यसको चाहिँ त्यसले के सन्देश दिन खोजेको छ भन्दाखेरि बालेन यो देशको मूल समस्या बालेन हो, त्यो भन्न खोजेको त्यो हो क्या त्यो।
त्यो कुरा भनेकै छैन कतै, त्यो शब्द उल्लेखै छैन। तपाईँले कुन कुरा सही थिएन?
हो, राइट। अब
उसले दिएको स्ट्याटिस्टिकमा कुन कुरा सही थिएन?
होइन त्यो स्टोरी किन पछि?
बालनले अर्को मान्छे अरू अरू मान्छेको कुरा सुन्नुपर्छ भनेर उसको अफिसको पछाडि उसको लागि मात्र लिफ्ट बनाएको थियो। कसैले थाहा थियो यो कुरा?
ए ठिक छ यहाँ ए दिनमानजी
एकजनाको मान्छेको लागि आफ्नो अफिसमा लिफ्ट बनाएको, किनभने मान्छेले भेट्न आउने, उसलाई दिक्क गर्ने रे।
होइन, त्यो जुन तपाईँले गर्नुभयो नि कुरा जनतासँग भन्ने त्यो कार्यक्रमको क्लिप जुन बनाउनु भयो नि, त्यसको सार भनेको के हो भन्दाखेरि नेपालमा एउटा समस्या एउटै व्यक्ति छ, त्यो समस्याको कारक त्यो व्यक्ति हो बालेन शाह हो भन्ने त्यसको सार त्यो हो क्या।
अफिस पस्नलाई उसले आनन्दसँग पस्नु पर्यो रे।
कुरो बुझ्नु भएन? अरू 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 भनेको तपसिली कुराहरू कुरो बुझ्नु भएन? त्यसको मेसेज के हो, त्यसले प्रोजेक्ट गर्न खोजेको कुरा के हो जनतामा, त्यो साइकोलोजिकल एउटा चाहिँ वार हुन्छ क्या, साइकोलोजिकल एट्याक गरे गर्न खोजेको क्या।
ए यस्ता कुरा नगर न, अलिकति टम्बा खाएर आउनुहोस्, सब ठिक हुन्छ बरु।
नगर्नु त्यो होइन, त्यो होइन,
अलिक थप्नुहोस्, एउटा दुई ग्लास थप्नुहोस्।
त्यो त्यो क्लिपले के गर्दैछ भन्दाखेरि बालेन शाह यो देशको समस्या हो भनेर त्यसले चाहिँ त्यो मेसेज साइकोलोजिकल एट्याक त्यो गर्न खोजिरहेको छ क्या। त्यो त बुझ्नु पऱ्यो नि त हामीले। नबुझ्न पाइन्छ, अब सबैले बुझ्नै पर्छ भने के जरुरी छ र, नबुझ्न पाइन्छ, नबुझ्ने
एउटा कुरा के मङ्सिर ब्रदर, मान्छेले अँध्यारो हुँदाखेरि पनि किन कालो चस्मा लाउँछ?
त्यही नै हो।
कालो चस्मा लाउँदा सूर्यको लाइटले होइन आँखाले।
तपाईँ कालो चस्मा लान्छ, कालो टोपी लाउँछ, त्यसमा जानु।
भन्ने नि। अब एउटा कारण हुन्छ नि कि अब त्यो कि मान्छे मान्छे के मान्छे अन्धो हुनु पर्यो, होइन?
हेत्तेरी अर्कोले सेतो लाउँछ, पहेँलो लाउँछ, कलरफुल दुनियाँ छ, आफ्नो आफ्नो चोइसको कुरा हुन्छ। कसैले कालो, पहेँलो, सेतो, रातो जेसुकै लाउँछ नि, त्यो त्यसमा किन जानु पर्यो क्या? त्यो जाने नै होइन नि, त्यो जरुरी होइन नि, त्यो नितान्त पर्सनल कुरा हो, त्यो छोडिदिनु। अब उसको गेटअप होला होइन, अलिकति तपाईँको उसँग त्यो सौन्दर्य चेत पनि होला, होला त्यहाँ कुनै त्यसको लागि ऊ पनि होला, त्यो छोडिदिनु, त्यहाँ नजाउँ, त्यो विषय त्यो होइन कि।
तपाईँलाई सोधे पनि जे पनि होला, उसको सौन्दर्य उसलाई मनपर्ने होला, कसैले रातो पहेँलो। अब यहाँ रवि लामिछानेले सुरु गरेको च्यानलबाट तपाईँले सोद्धाखेरि यो त खालि मिडियाबाजी हो, यता हो उता हो, होइन? अब तपाईँको पनि नियत के भने त थाहा भइहाल्यो नि त, प्रष्टै छ नि।
हामी म चाहिँ एक्सट्रिमिस्ट होइन क्या, अतिवादमा म विश्वास गर्दिनँ। रवि लामिछाने हो, रवि लामिछाने कुनै पनि व्यक्तिको के अरे कमजोरी हुन्छ। रवि लामिछानेको कमजोरी अलिकति राजनीतिक फिल्डमा आउँदाखेरि, अब पर्सनल राजनीतिक फिल्डमा नआएको भए रवि लामिछानेको खासै हामीलाई वास्ता पनि हुँदैन थियो। के के गरे कसो गरे त्यस्ता कति छन् मान्छे त्यस्ताहरू होइन, हुने हुने थियो। तर पोलिटिकल फिल्डमा आएपछि रवि लामिछानेको चाहिँ अलिक चासो राख्यो, अनि त्यहाँदेखि यी मान्छेको इतिहासहरू कोट्याइयो, हेरियो, अमेरिकादेखि लिएर होइन सबै गर्दाखेरि अलिकति अब यी मान्छे अलिकति बढ्ने ऊ हुन् कि भन्ने जस्तो लागेको पर्न गएको छ हामीलाई, त्यो आफ्नो ठाउँमा छ। यसको अर्थ यो होइन कि रवि लामिछाने पछाडि हात धोएर लाग्नुपर्ने के छ र, किन लाग्नु रवि लामिछानेको पछाडि हात धोएर किन लाग्नु पर्यो क्या? यो खालको पूर्वाग्रह, यो खालको अतिवादी हामीले त्यो राख्नु हुँदैन क्या दिनमान दाइ।
होइन होइन, मैले तपाईँको तपाईँको सिद्धान्तै बुझेन कि तपाईँ यस्तो पहिचानवादी झापामा झापाको मान्छे बाहेक मधेसबाट गएकोले जिताउनै पर्ने के हो?
कुरो बुझ्नु भएन? होइन, रवि सिद्धान्त के हो? रवि लामिछाने
जबरजस्ती जिताउनु पर्ने आधार?
हेत तेरिका हो तपाईँ पहिलोचोटि नेपालमा एउटा
तपाईँ कति महिनासम्म त कोशी भनेर यहाँ साइनबोर्ड झुन्डेर हिँड्नुहुन्थ्यो पहिला, होइन?
बालेन शाहले जिते भने, बालेन शाह नेपालको प्रधानमन्त्रीको कुर्सीमा बस्यो भने पैसाको आन्दोलनलाई बल पुग्छ त्यसले। त्यो कुरा कति बुझ्नु भएको छ?
ल यस्ता कुरा अब किनभने त्यो महोत्तरीबाट उठ्नुपर्ने हो नि।
अब तपाईँले कति बुझ्नु भएको छैन त्यो कुरा?
ल ल यस्तो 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 पहिचानवादी हो भएन कि तपाईँले किन झन्डा बोकेको त्यत्रो महिना कोशी भनेर?
बालेन शाहले जिते भने पैसाको आन्दोलनलाई बल पुग्छ। तपाईँले कुरै बुझ्नुहुन्न क्या। बालेन शाहले जित्नु भनेको पैसाको आन्दोलनलाई बल पुग्नु हो क्या। त्यसले के गर्छ थाहा छ? त्यसले एउटा चाहिँ के अरे मधेसीको छोरा तपाईँको एउटा चाहिँ तपाईँको प्रधानमन्त्री बन्छ भने भोलि एउटा चाहिँ तपाईँको एउटा यहाँ पहिचानवादीहरू जुन जति पनि छन्, लिम्बुवान खम्बुवान जति अरू छन्, अरू पनि बन्छ नि प्रधानमन्त्री, उनीहरूको चाहिँ भोइस स्वत तपाईँको त्यो भ्यालिडेट हुन्छ क्या। त्यो बालेन शाह त्यो प्रधानमन्त्री कुर्सीमा पुग्ने बित्तिकै तपाईँको भ्यालिडेट भइहाल्छ त्यो पहिचानको आन्दोलन, पहिचानको चाहिँ अभियान, त्यो भोइस भ्यालिडेट हुन्छ क्या।
तपाईँले त त्यो मिनबहादुर तामाङ होइन, त्यो माटोलाई भोट दिनुपर्ने यस्तो पहिचानवादी।
कहाँ फेरि त्यो कहाँको के को कुरा खुद्रे कुरा
अनि त्यो झापा 5 नम्बरबाट उठेर त हो नि।
हेत्तेरिका, ए तेरिका, तपाईँलाई यो फेरि पोलिटिक्स यस्तो हुन्छ क्या दिनमान भाइ। केपी ओलीलाई हराउनको लागि अहिले एबिसिडी आउरे बाउरेलाई भोट हालेर चाहिँ केपी ओली हार्दैन। केपी ओलीलाई हराउने भनेको बालेन शाहलाई भोट हाल्दा मात्रै हार्छ। त्यही भएर मैले 1000 भोट बालेन शाहलाई मैले योगदान गर्दैछु। कुरो बुझ्नुभयो नि तपाईँले? केपी ओलीलाई हराउनको लागि हो।
के तपाईँले आफैले हजारवटा के छापेर हाल्ने हो र के कुरा गर्नुभएको? 1000वटा तपाईँको छ अरे?
कसरी खसाउने के त्यो तपाईँले अब त्यो छोडिनु, त्यो टेक्निकल कुरामा जाने होइन क्या तपाईँ।
हँ?
त्यो मैले पाँच कसरी गर्छु, अब फोन गर्छु, मेसेज गर्छु, अब गर्छु, के के गर्छु गर्छु नि त्यो त।
उहाँ ठेकदार हो, ठेकदार हो क्या। म ठेक्का पट्टा लिने ठेकदार हो, पहिले लिन्थे नि पहिले।
त्यो नदीको किनार गरेर त्यो त्यो ढुङ्गालाई जम्मा गरेर टुक्रा गरेर रोडा गरेर बेच्थ्यो हो कि त्यो होइन नि त्यो त।
तपाईँ व्यक्तिको उसमा जानुभयो क्या तपाईँ, हामीले समग्रमा हेर्नु पर्यो नि त।
थेत्।
केपी ओली भनेको हेलिकप्टर झुन्डेर भाग्ने पात्र हो, यो देशलाई बर्बाद गर्ने पात्र हो, प्रवृत्ति हो केपी ओली। त्यसैले केपी ओलीलाई हराउनु भनेको ऐतिहासिक कार्यभार हो। इतिहासमा केपी ओली हिजो जेनजी विद्रोह भयो, पोलिटिकल विद्रोह भयो, अब ब्यालेट विद्रोह हुनुपर्छ। ब्यालेट विद्रोह मार्फत हिजो पोलिटिकल विद्रोह मार्फत केपी ओलीहरू भागे, अब ब्यालेट विद्रोह भएर केपी ओलीहरू चाहिँ तपाईँको सकिनुपर्छ। हो, यो सकाउने।
के फरक छ र बालेन्द्र केपीमा? ल ऊ चाहिँ अब हेलिकप्टरमा भाग्ने, ऊ चाहिँ ऊ आफ्नै एकजनाको मान्छे लिफ्ट बनाएर भाग्ने, के फरक हो कुरा त्यही त हो नि।
ए केपी ओली भन्या चाहिँ तपाईँको जनताले नै अब नो केपी ओली भनिसकेका छन्, अनि बालेन शाहलाई यस बालेन शाह भनेका छन्। कुरो बुझ्नु भएन?
युवा, बालेन शाह युवा हो, बालेन शाह नयाँ हो, बालेन शाह अनटेस्टेड हो।
बुझिन कुरो, बुझिन। बुझिन कुरो। कुरो बुझ्नु भएन, कुरो बुझिन क्या।
खोइ यस भन्ने शब्द कहाँ लेखा छ र?
अनटेस्टेड।
होइन, बुझिन कुरो।
यो चुनाव भइसक्यो र भने, चुनाव भइसक्यो र भने के?
जनताले जनताले यसो भने तपाईँ युट्युब हेर्नुहुन्न क्या च्यानल त्यत्रो चाहिँ
कहाँ हो जनता?
अब खोइ मैले युट्युबको त्यो भिडियो बनाउ के बजाउँदाखेरि तपाईँ पत्यार नहुने, यो मिडियाबाजी भन्ने।
जनता कहाँ छ? हँ? तपाईँ मात्रै जनता?
झाँक्री पाँच हेर्नु न त
हँ?
अ, अनि तपाईँको कुरा चाहिँ मैले पत्याउनु पर्ने?
युट्युबमा त्यो पब्लिक छ नि तपाईँको हल्लिएको छ।
को हो जनता?
अहिले के भने अब यहाँ सुन्नुहोस्, केपी ओली टेस्टेड र फेल। केपी ओली चाहिँ अब यो अहिले देशको जुन अवस्था छ, केपी ओली एउटा प्रमुख कारक केपी ओली पनि हो। बालेन शाह भनेको न्यु हो, युथ हो, अनटेस्टेड हो। त्यसैले बालेन शाहलाई यस भनेर छन् जनताले सबैले। मैले मात्रै भने होइन, जनताले भनेको छन्। तपाईँको यहाँ कुनै शक्तिले रोक्दै रोक्दैन नि, कहाँबाट रोकिन्छ?
नाइस है नाइस।
कुनै ब्रेक छैन क्या बालेन शाहलाई रोक्ने ब्रेक।
यस्तो मान्छे त्यो पहिचानवादी भनेर त्यत्रो झगडा गर्ने है क्लब हाउसमा ल।
केपी ओली पहिचान विरोधी हो नि त दिनमान दाई।
झापामा झापामा गएर मधेसको मान्छेले सपोर्ट गर्ने रे। त्यत।
होइन, मधेस भनेको पनि पहिचानकै आन्दोलन हो होइन। हाम्रो ठाकुरजीले पो गजब हँसाउनु भएको छ यहाँ त। मधेसीको छोरो पहिलोपटक इतिहासमा प्रधानमन्त्री बन्न लागिरहेछ। उहाँ चाहिँ एउटा विभीषणीय भूमिकामा हुनुहुन्छ क्या। उहाँले चाहिँ अब
अनि तपाईँलाई कसरी ग्यारेन्टी छ र मधेसकै छोरा चाहिँ प्रधानमन्त्री हुन्छ भनेर?
ग्यारेन्टीको कुरा होइन नि, ग्यारेन्टीको कुरा होइन नि, सम्मानको कुरा गरे।
ओहो, के को सम्मान?
राष्ट्रपाले तपाईँको चाहिँ
मैले त्यत्रो बजाएँ अघि, सम्मान गर्नुपर्छ त्यो मान्छेलाई अझै?
त्यो त्यस्तो क्लिपहरू बजाएर अर्थ छैन, त्यस्तो क्लिप म पनि बनाइदिन्छु नि अर्को।
ल, भयो, त्यो त्यो क्लिप बनाउ, सुनौँ सुनौँ न तपाईँको क्लिप पनि।
त्यसले गर्दाखेरि त्यो ठिकै छ त्यो क्लिप। अब क्लिपको प्रतिस्पर्धा नगरौँ। जनताले ब्यालेटबाट ब्यालेट विद्रोह गर्दैछन्, त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो क्या। त्यो क्लिपमा प्रतिस्पर्धा
तपाईँले बनाउने बजाउँदै त्यही होला नि, त्यो बतासको अन्डा भने होइन?
त्यो केपी ओलीको क्लिप चाहिँ म बजाउँदिनँ। दुई दुई खाले अन्डा हुन्छ, एउटा बतासे हुन्छ, एउटा चाहिँ अब जेन्युन अन्डा हुन्छ। बतासेबाट चल्ला पैदा हुँदैन, अर्को त्यो खालको चाहिँ क्लिप म बजाउँदिनँ।
त्यही त, त्यो ओलीले आफ्नै आफ्नै अन्डा भने होइन त्यो बतासे अन्डा भने।
त्यो सकिँदैन हो दिनवान दाई। उहाँलाई आज 6 वर्षमा कसले सकेका छ र? उहाँको तर्क सबै थुतुरोलोजी हुन्छ क्या। छोडिदिनुहोस्, उहाँलाई कसले सक्छ र?
अब एउटा मधेसी केटो, मधेस पुत्र होइन, पहिलो इतिहासमा प्रधानमन्त्री बन्दैछ होइन।
मधेसी मधेसी केटो भन्दैमा त्यो चक्लेट बाटो जस्तो हो क्या प्रधानमन्त्री? अरू चाहिँ सक्षम छैन मधेसमा? मधेसीकै कुरो गर्ने हो भनेदेखि जसले चाहिँ चाइनालाई भन्छ फक चाइना, इन्डिया फक इन्डिया भन्छ, फक युएसए भन्छ।
कति एउटै कुरो भने कि यार, फक फक भनेर कस्तो मान्छेहरूलाई।
होइन, होइन, के हो के?
अहिले मोडरेटर राम्रो कुरा सुनाउन सरहरू थाहा छ।
ए तेरिका, कहाँबाट आयो यो मान्छे यार, हावा मान्छे। अनि त्यस्तो मान्छेले चाहिँ देश चलाउँछन्? देश कहाँ पुग्छ? एउटा सेन्सेबल मान्छे हुनु परेन? भिजन हुनु परेन? उसको नीति कार्यक्रम हुनु परेन? सबैसँग जोडी खेरेर, अन्य छिमेकीहरूसँग जोडी खेरेर नेपाल बाँच्छ? कुरा गर्छ यार हावाको।
बालेन शाहलाई होइन कम आँक्ने, नजरअन्दाज गर्ने कुरा नै गलत छ पहिलो कुरो होइन। अब यो अहिले अब यो जेनजी विद्रोह भइसकेको अवस्था पछाडि फेरि होइन, हामी कुन दुनियाँ, मैले के भन्छु जहिले पनि भन्दाखेरि यो पुरानो पढाइ, पुरानो बुझाइ होइन, पुरानो सोचाइ, पुरानो चिन्तनले काम गर्दैन क्या, त्यो फेल भइसक्यो। 90% त्यो फेल हुन्छ क्या, त्यसको काम छैन। अब अहिले अब सबै त अब उ नगरौँ। अब हामीले त्यो जेनजी विद्रोहभन्दा अगाडिको चेतना, त्यो बुझाइ, त्यो साइकोलोजीले अब यहाँ गफ गरेर अर्थ छैन कि। हामी सबै आफूलाई के गर्नु पऱ्यो भने अपग्रेड गर्नु पऱ्यो, अपडेट गर्नु पऱ्यो, टोटल्ली चेन्ज गर्नु पऱ्यो क्या हाम्रो। अनि मात्रै हुन्छ यो, नभए चाहिँ यो कुराको भेटघाटै नहुने भयो क्या। यो जेनेरेसन ग्याप भयो क्या हाम्रो गफमा पनि कुराकानीमा पनि जेनेरेसन ग्याप भयो क्या। ठाकुरजीले ठ्याक्कै त्यही गरिराख्नु भएको छ क्या, जेनेरेसन ग्याप छ उहाँको बुझाइ नै तपाईँको चाहिँ पुरानो बुझाइ छ क्या उहाँको, भदौ 23 अगाडिको बुझाइ छ क्या, त्यो कामै गर्दैन। भदौ 23 अगाडिको कुरा गरेर यहाँ के अर्थ छ र? आज चाहिँ माघ 20 गते हो, फागुन यसमा चुनाव हुँदैछ एक महिना पछाडि।
यो पेरिफेरीमा यो तपाईँको अपडेटेड भर्सनमा चाहिँ कुराकानी गर्नु पर्यो। कहाँ त्यो पुरानो तपाईँको फेल्ड अब भर्सन ओल्ड भर्सनमा कुराकानी गर्नु।
भागवत पुराण लगाउनु भएको तपाईँले आज त्यो के भन्छ दिनबन्धु पोखरेलको एक्लै भट्ट्याइराख्ने भट्ट्याउनुहोस्। अनि अरू दुई चारजना हनुमानलाई जम्मा गर्नुहोस् अनि उनीहरूसँग ताली पर्काउन लाउनुहोस् अनि भट्ट्याउनुहोस्।
तपाईँको मोबाइल तपाईँको मोबाइलमा नि
ऊ एउटा हनुमान चाहिँ बसिरहेछ, उसले चाहिँ तपाईँलाई सपोर्ट गर्छ र तपाईँ चाहिँ भट्ट्याउनुहोस् दिनभर।
तपाईँको
ल, धन्यवाद, शुभकामना छ।
तपाईँको मोबाइलले चाहिँ तपाईँको पुरानो भर्सनहरू, पुरानो भर्सन त्यो अपग्रेड गर्नु भएन भने, अपडेट गर्नु भएन नि तपाईँको चाहिँ मोबाइलले त काम गर्दैन। अनि तपाईँको पुरानो भर्सनको कुरा गरेर यहाँ चाहिँ काम हुन्छ, काम लाग्छ त्यो कहीँ? अपडेट हुनुहोस्, अलिकति अपडेट गर्नुहोस् आफूलाई, अलिकति भदौ 23 पछाडि 24 पछाडि यता ल्याउनुहोस् तपाईँको।
मङ्सिरे दाइले यस्तै लजिक दिन थाल्नुभयो भने चाहिँ भोट हाल्ने मान्छे नै भाग्लान् जस्तो हजारजना दाइले घटाउन चाहिँ लाग्नुभयो कि जस्तो लाग्यो।
होइन, घट्दैन बढ्छ। होइन, मैले होइन हजार त तपाईँको त्यो अहिले मैले त्यति धेरै पहिला मैले अलिक अलिक निकै नै मिहिनेत गर्नुपर्छ कि जस्तो लागेको थियो, तर त्यति मिहिनेत पनि गर्नु नपर्ने सिनारी आइसक्यो कि।
हजार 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 भोट हाल्नै आउने मान्छेलाई चाहिँ हाल्नुहुन्छ भनेर सोध्ने होला। त्यसो भए दाइले पल्टाइ नि भन्ने होला नि दाइ।
मैले अहिले पहिला मैले हेर्नु जसरी
भोट नहाल्नेलाई पो कन्भिन्स गरेर तपाईँको चाहिँ हाल्न लगाउने बनाउने हो त, हजारवटा भोट माग्ने भने त।
त्यो कुरा जसरी बुझे पनि एउटै कुरा हो। के अरे, मेरो पहल कदमीबाट 1000 भोट त्यहाँ झर्नु खस्नु पर्यो बालेन शाहको पक्षमा, त्यति नै हो कुरा। अनि इतिहासको एउटा ऐतिहासिक यस्तो घडीमा अनि विभीषणीय भूमिकामा हाम्रो ठाकुरजी फेरि प्रस्तुत, अब यो गजब हुँदो रहेछ क्या इतिहासले चाहिँ यस्तो पात्रहरू तपाईँको चाहिँ पैदा गर्ने नै रहेछ कि। सबैको आफ्नो आफ्नो रोल त हुने नै रहेछ, रोलमा कसै न कसैलाई त्यो अगाडि सार्नै पर्ने इतिहासको त्यो एउटा अनिवार्यता जस्तो लाग्यो मलाई। ठाकुरजी आज त्यो आइपुग्नु भएको छ क्या विभीषणीय रोलमा क्या। त्यो बडो गजब लागिरहेको छ मलाई यो चाहिँ।
उटपट्याङ उटपट्याङ कुरो गरे भएर हो दाजु। नारायण काजीले लहटे कसो?
होइन, घोक्रे ठ्याक लगाएको हो नारायण काजीले। अब अपडेट भएन नारायण काजी अनि आफै निस्क्या होइन कि नारायण काजीले घोक्रे ठ्याक लगाएको हो।
त्यो छोडिदियोस् अब कसले कसलाई घोक्रे ठ्याक, अस्ति गगन थापालाई पनि घोक्रे ठ्याक लागेको थियो देउबा शेरबहादुर देउबाले होइन। यस्ता घोक्रे ठ्याकको चाहिँ कथा नगरौँ होइन, हास्यास्पद हुन्छ होइन।
अब त्यहाँ तर खान नपाएपछि त्यसपछि उहाँ चाहिँ निस्किनु भयो। अनि अहिले चाहिँ घन्टीमा खान पाइन्छ कि तर भनेर उता लाग्नु भएको छ कि अनि हजार भोट चाहिँ ठेकापट्टा गर्दै हुनुहुन्छ।
तपाईँ
तपाईँ कुरो बुझ्नु न हौ मिलाएर।
मलाई होइन, यो मलाई यो एउटा महाभारतको चाहिँ गजब लाग्छ क्या। के भनिन्छ भन्दाखेरि तपाईँको यो संसारमा जति पनि घटना घट्छ नि तपाईँको त्यो सबै महाभारतमा अलरेडी तपाईँको अब घटिसकेको, घट्नेवाला होइन, घटिरहेका सबै त्यो महाभारतमा अलरेडी वर्णित छन् भनेर भन्छ। नभन्दै ठ्याक्कै ठाकुरजीलाई देख्दाखेरि होइन मलाई त्यो याद आयो क्या। त्यो विश्वसनीय त्यो भूमिकामा आज हुनुहुन्छ क्या उहाँ। त्यो एउटा पात्र होइन, ठ्याक्कै तपाईँको इतिहासले सिर्जना गर्दो रहेछ क्या। त्यो त्यहाँ आइरहनु मधेसको छोरो प्रधानमन्त्री हुन लागिरहेछ। उहाँ चाहिँ अब कसरी हुन्छ त्यसलाई ब्रेक लाउने रोक्ने, अब जो कि त्यो असफल प्रयास हो, त्यो सम्भवै छैन तपाईँको होइन। बालेन शाहलाई कसले रोक्ने? त्यो समयको हुरी रोक्न सकिन्छ? समयको माग, समयको आँधी, त्यो तुफान रोक्न सकिन्छ कि? सम्भव छ त्यो? सम्भवै छैन नि तपाईँको। देख्नु भएन त झापाकै आजको घटना म सुनाइदिन्छु। झापामा आज के भयो? अस्ति तपाईँको चाहिँ दमक नगरपालिकाको तपाईँको नगर सभापति काङ्ग्रेसको चाहिँ काङ्ग्रेस परित्याग गरेर चाहिँ राजसभामा प्रवेश गरे। अनि बालेनसँग तपाईँको चाहिँ घर दैलोमा हिँड्ने, बालेनसँग होइन बालेन पत्नीसँग। आज के गरे तपाईँको जिल्ला सदस्य बलराम कार्की, यी बिर्तामोडका हुन्, पुरानो काङ्ग्रेस हुन्, उनले आज पार्टी परित्याग गरे, तपाईँको राजसभा प्रवेश गरे। उनी पनि अब बालेनजित अभियानमा उनी पनि लागिरहेछन् आजदेखि। एमालेको पनि त्यसै भइरहेछ।
यो भनेको यो के हो? यो सामान्य कुरा हो, यो होइन नि। तपाईँको के अब बुढाबुढी, के युवा युवती, के अब बालबच्चा सबैतिर तपाईँको एक कुरो तपाईँको एउटा शङ्खनाद भइरहेको छ, बालेन बालेन बालेन।
तपाईँले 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 त्यत्रो ठुलो झापाको कुरा गर्नुभयो, एक दुईजना लागेको। हाम्रो यहाँ हेर्नुहोस् न, वीरेन्द्र दाई तपाईँको चाहिँ राजसभामा खुलेर लाग्नु भएको थियो, सर लगै फर्केर कङ्ग्रेसमा अहिले। ल हेर्नुहोस् त, त्यो हेर्नुहोस् न, सानो कुरो हो त्यो।
वीरेनजी बाहिर हुनुहुन्छ, उहाँ कता फर्किनुहुन्छ त्यसको खासै त्यति धेरै अब उ नहोला होइन। जो यहाँ भूगोलमा चाहिँ नेपालमै छ त्यसको धेरै अलिकति अर्थ होला। उहाँ त अब ठिकै छ, कता फर्किनुहुन्छ होइन, कता फर्किनुहुन्छ त्यति धेरै म त्यसलाई उ गर्दिनँ होइन। तर उहाँको अब सफ्ट कर्नर सदाशयता नै ठुलो कुरो हो वीरेनजीहरूको क्या। किनभने उहाँले पनि अब मैले नि 1000 मान्छेलाई 1000 भोटको एउटा योगदान गर्छु भने उहाँले कमसेकम इन्टु 10 त गर्नुहुन्छ नि वीरेनजीले। त्यो चलखेल त उहाँले पनि गर्नु होला वीरेनजीले।
त्यति गर्न सके भए नेपालमै आएर चुनाव लडिहाल्थे नि सर।
होइन, गर्नु पर्यो, अब गर्न सकिन्छ सर। अहिले तपाईँको यो समयको एउटा चाहिँ आवश्यकता माग छ। यो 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 उमा यो यस्तो खालको क्रिटिकल एउटा सिचुएसनमा गर्न सकिन्छ।
यसरी यसरी कुरा गरौँ न। वीरेन्द्र दाई झापामा हुनुभएको भए चाहिँ दाईले कसलाई भोट हाल्नुहुन्थ्यो अँ, भनेर सोधौँ न। अझै प्रश्न त्योभन्दा नि गगन थापा र बालेन उठेको भए एकै ठाउँमा दुईजना मध्ये एकजनालाई हाल्नु पर्यो भए कसलाई हाल्नुहुन्थ्यो सोधौँ अझै, होइन?
मैले त्योभन्दा पनि सजिलो हिसाबले भनिदिन्छु नि सर। झापामा म भएको भए यदि केपी ओली र बालेन मात्रै क्यान्डिडेट भएको भए मेरो भोट चाहिँ केपी ओलीलाई हुन्थ्यो भनेर मैले धेरै पटक भनिसकेको छु सर। गगन थापासित त लैजानु नलैजानु न बालेनसँग त इभन केपी ओलीको हकमा पनि।
ट्रोल हो भनेको त मैले त्यसै ट्रोल हो के, पढे लेखेका मान्छेहरू क्लब हाउसमा ट्रोल गरिरहन् रासोपालाई।
दाइले
ठिकै छ, त्यो पाइयो त।
जीको चाहिँ लागेको कुरा चाहिँ कसैले मानेन भने उहाँको कुरालाई चाहिँ ट्रोल हो के हो के हो भनेर त्यो तरिकाले अपहेलना गर्ने हुँदैन सर।